मेगावाट विद्युत उत्पादन गर्छु, प्रसारण लाइन बनाउँछु, विद्युत व्यापार गरेर पैसा कमाउँछु, 15,000 मेगावाट हामीले 10,000 मेगावाट इन्डियामा दिन्छु, 5,000 मेगावाट बङ्गलादेशमा दिन्छु भनेर योजना बनाएको छ। त्यसको लागि चाहिने पैसा हामीसँग छैन। हामीले बुझ्नुपर्छ, यत्रो उत्पादनहरू त भए, आइपिपीहरूले उत्पादन त गर्यो, तर आइपिपीले उत्पादन किन गर्न सक्दो रहेछ भन्ने किसिमले एउटा स्टेटले, एउटा गभर्मेन्टले तेरो विद्युत म किनिदिन्छु भनेर स्टेटले नगर्दासम्म त विद्युत उत्पादन नहुँदो रहेछ त्यो। अनि अर्को चाहिँ हामीले एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई पनि एकदम राम्रो होस् भन्ने किसिमको वातावरण बनाइरहेका थियौँ। तर खिम्ती, भोटेकोशी लगायत अहिले त्रिशुली फर्स्टको 216 मेगावाट बाहेक हाम्रो बाहिरबाट फोरेन इन्भेस्टमेन्ट त हाइड्रो पावर लगानीमा त आएन। हामीले ब्याङ्कहरूलाई तिमीहरूले हाइड्रो पावरमा लगानी गर्नुपर्छ है भनेर नियम बनायौँ, उनीहरूले हाइड्रो पावरमा लगानी गरे। त्यस कारणले यदि स्टेटले ग्यारेन्टी नबस्दासम्म चाहिँ त हाइड्रो पावर पनि बनेको थिएन। भनिसकेपछि सबै कुरा त हाम्रो लगानीमा रहेछ, हाम्रो लगानीको ठुलो खाडल छ ती लगानीका। अनि अर्को समस्या भनेको हामीसँग दक्ष जनशक्तिको पनि अभाव छ। हामी जति हामी सबै इन्जिनियर हौँ र यो प्रणालीगत संस्थागत गर्न चाहिँ अब फुल कम्पिटेटिभ मार्केटमा जानको लागि इनर्जी मार्केट जस्ता लिएर यी विषयहरूमा चाहिँ काम गर्ने दक्ष जनशक्तिको अभाव छ। नवीन ऊर्जाको प्रवेश र बजार विस्तार। अहिले अब सोलरको भाउ एकदम घटेर तल गइसक्यो। अब हामीले गरेका टेकर पे 4 रुपियाँ 40 पैसा र 8 रुपियाँ 40 पैसाले त्यो सोलर सस्तो भयो भने के हुन्छ अवस्था? अब अहिले हामी सूचना प्रविधिमा पनि धेरै एडभान्समेन्ट ल्याइसकेका छौँ। हो, यस्ता यस्ती इस्युले गर्दाखेरि हाम्रो जनरल रूपमा गइरहेको बाटोलाई चाहिँ एउटा डिस्ट्रक्टिभ काम चाहिँ हाम्रो अहिलेको जुन नयाँ नयाँ नवीन ऊर्जाको प्रवेश र अनि त्यस पछाडि यो द्रुत विकासमा भइरहेको सूचना प्रविधि एआईले चाहिँ गर्नेछ भन्ने यो चाहिँ हाम्रो वर्तमान ऊर्जा प्रणालीको समस्या हो। र यो समस्या भइसके पछाडि अब नेपाल विद्युत प्राधिकरणलाई अनबन्डलिङ गरेर यो समस्या समाधान हुन्छ त? हाम्रो मौसमी असन्तुलन चाहिँ सिजनल अनब्यालेन्स हाम्रो सल्भ हुन्छ कि? पिपिएको दायित्व हामीले चाहिँ सल्भ गर्न सक्छौँ कि? अनि त्यस पछाडि एकदम धेरै लगानी ल्याउन सक्छौँ कि? यो समस्या जुन समस्या छ त्यो सल्भ गर्न सक्छ कि सक्दैन भनेर अब अनबन्डलिङको बहस चाहिँ लानुपर्छ जस्तो लाग्छ। अब यो अहिलेको बजेटले चाहिँ यो उत्पादन, प्रसारण र वितरण र व्यापारमा चाहिँ टुक्राउने भनेर सरकारले ल्याएको छ। यसको फाइदाहरू के के हुन् त भन्ने किसिमले यसरी टुक्राइसके पछाडि फाइदाहरू के के हुन् भन्दाखेरि एउटै छातामुनि रहेको सरकारलाई एकाधिकार तोड्ने, हाम्रो जुन वासिङटन कन्सेन्ससले भने जस्तै प्राइभेटाइजेसन र लिबरलाइजेसनमा जाने, टुक्राउने, इफिसियन्सी बढाउने, कार्यक्षमता कार्यगत विशिष्टीकरण गर्ने अनि पारदर्शिता बढाउने र खुला पहुँच, अहिले जुन ओपन एक्सेस छ, जसले पनि जहाँ पनि जोड्न पाउने, यसको फाइदा भनेको यो हो। हाम्रो अनबन्डलिङको फाइदा भनेको यो हो। अब अनबन्डलिङका फाइदाहरू यहाँ फेरि मैले लेखिहालेँ। एकाधिकार अन्त्य हुन्छ, प्रतिस्पर्धाको सुरुवात हुन्छ, अनि कार्यगत विशिष्टीकरण र दक्षता अभिवृद्धि हुन्छ, अनि खुला पहुँच हुन्छ र एउटा वित्तीय पारदर्शिता हुन्छ भनेर मैले भने। र अर्को चाहिँ यसरी टुक्रा टुक्रा भइसकेपछि अर्को इन्भेस्टमेन्ट लगानी आकर्षित हुन्छ भन्ने हाम्रो कुरो त्यो अनबन्डलिङले भन्ने छ। अब जोखिमहरू के के हुन सक्छन्? अब अनबन्डलिङ भइसकेपछि आर्थिक तथा वित्तीय जोखिम, यो टेकर पेको पिपिए दायित्व कसले लिने, यसको जोखिम छ। उच्च लगानीको आवश्यकता छ। 2040सम्म हामीलाई चाहिँ युएस डलर 60 बिलियन पैसा चाहिँ जुन हाम्रो विद्युत नीति कार्यान्वयन गर्नको लागि चाहिन्छ। अहिलेसम्म हामी व्हिलिङ चार्ज चाहिँ डिसाइड गर्न सकेका छैनौँ। फेरि किन सकेका छैनौँ भने यो सामान्य विषय होइन, भन्नलाई एकदम सजिलो छ ट्रान्समिसनमा यति मेगावाट बगे अनुसार निकाल्ने भनेर, तर विद्युत कहिल्यै पनि यो बाटो जा भनेर जाने होइन, जताबाट उसलाई सजिलो छ त्यतैबाट बग्छ र त्यो कुन बाटोमा बग्यो भनेर निकाल्ने काम चाहिँ व्हिलिङ चार्जको काम चाहिँ अलि गाह्रो काम छ। अनि एउटा हाम्रो देश जम्मा 60 लाख ग्राहक भएको देश र धेरै औद्योगिक नभएको देशमा सानो ग्राहक सानो बजार छ, त्यसमा चाहिँ उच्च प्रशासनिक लागत भयो भने झन् खर्चिलो हुन्छ। अर्को चाहिँ संस्थागत तथा व्यवस्थापकीय चुनौती हुन सक्छन्। आज हामी धेरै समस्या, अहिले मैले भनिसकेँ, समस्याबाट गुज्रिरहेका छौँ। त्यो समस्याको समाधान के बोर्ड फेर्दैमा, के कम्पनीहरू टुक्राउँदैमा, घर फेर्दैमा, समाधान हुने होइन। भूमिकाको अस्पष्टता हुन सक्छ, निर्णय प्रक्रियामा ढिलाइ हुन सक्छ, कमजोर नियामक क्षमता हुँदाखेरि हामी चाहिँ समस्या हुन सक्छ, दक्ष जनशक्तिको अभाव र अर्को बजार तथा रणनीतिक जोखिम हुन सक्छ। हामी एकल बायर, हामीले बेच्ने भनेको इन्डिया बाहेक अरूलाई बेच्नै सक्दैनौँ। बेच्न त सक्छौँ, तर उसको भूमि प्रयोग नगरी लगभग लगभग अब चाइनातिरको त सामान्य छ अहिले, त्यस्तो धेरै छैन, इन्डियालाई हामीले चाहिँ बेच्न सक्दैनौँ। अर्को समस्या अहिले मैले भनिसकेँ, हाइड्रो पावर प्याराडक्स छ, हिउँदमा चाहिँ 30% कम, 30% मात्र उत्पादन छ। अर्को ट्रान्समिसन लाइनको बोटलनेक, अनि अर्को चाहिँ हामीसँग अर्को नभएको फोरकास्टिङ मेथड पनि छैन। हाम्रा नदी नालाहरू चाहिँ अहिले त हामी अझ यो जलवायु परिवर्तन सम्बन्धी गफ पनि गरिरहेका छौँ। जलवायु परिवर्तन जस्तै जुन चिलीमा जस्तै एलनोर आएर जुन सबै हाइड्रो पावरहरू सुक्खा हुन थाल्यो भने त्यो पनि समस्या आउन सक्छ। त्यस कारणले हाम्रो कमजोर माग र पूर्वानुमान फोरकास्टिङ सिस्टम पनि छ। अर्को प्राविधिक तथा सुरक्षा चुनौती छ। अहिले ग्रिड कम्प्याटिबिलिटी, जस्तो हामी इन्डियन ग्रिडसँग जोडिएका छौँ, त्यो ग्रिड कम्प्याटिबिलिटी गराउन फ्रिक्वेन्सी, एजिसीदेखि लिएर भोल्टेजका जुन मापदण्डहरू छन् त्यसलाई पुरा गर्न पनि पर्ने सकिन्छ। अहिले नयाँ आएको साइबर सेक्युरिटी रिस्क पनि जल्दो बल्दो अवस्थामा छ। पर्यावरणीय तथा सामाजिक अवरोध त हामीले भोगेकै छौँ ट्रान्समिसन लाइनहरू बनाउँदा। अर्को संरचनागत सुधारका अतिरिक्त जोखिमहरू के हुन्छ भने हामी सानो कन्ट्री छौँ, सरकारी निजीकरण भन्दा प्राइभेट निजीकरण हुने सम्भावना चाहिँ धेरै हुन सक्छ। प्राइभेट मोनोपोली हुने, त्यस्तो धेरै क्यालिफोर्नियाको जुन ऊर्जा सङ्कटमा पनि यही प्राइभेट मोनोपोली भएको थियो र अनि त्यस पछाडि उनीहरूले एकदम स्ट्रङ नियामक निकाय ल्याइसकेपछि अनि बल्ल भएको। अनि खालि नाफामुखी निजी क्षेत्र हुन सक्छन्। नाफामुखी निजी क्षेत्रको कारण चाहिँ ट्यारिफ बढ्न सक्छ। ग्रामीण जस्तो कर्णालीमा अब काठमाडौँ, पोखरा, हाम्रो सिमरा, हेटौँडा जस्ता एकदम कन्जम्सन हुने क्षेत्रमा त वितरण केन्द्र, वितरण डिस्कम्सहरूले काम गर्लान्। हाम्रा चाहिँ आधा किलोमिटरमा दुईटा घर हुने क्षेत्रहरू छन्, आधा किलोमिटरमा विद्युतीकरण गर्नको लागि 2 किलोमिटर लाइन तान्ने क्षेत्रहरू छन्। त्यसकारण युनिभर्सल सर्भिस अब्लिगेसन नेपाल सरकारको हुन्छ उनीहरूलाई विद्युत सेवा पुर्याउने। त्यसकारणले नाफामुखी हुँदाखेरि त्यस्ता सेवाहरू हाम्रो टुट्न सक्छ। अनि त्यस पछाडि कुनै कुनै देशमा रेगुलेटरलाई नै क्याप्चर गरिदिने, हामी चाहिँ रेगुलेटर एकदम सक्षम भएनौँ भने उसलाई चाहिँ एकदम ठुल्ठुला पार्टीहरूले क्याप्चर गरेर आफू अनुकूल नीति पनि बनाउने एउटा जोखिम हुनसक्छ। कर्मचारी तथा ट्रेड युनियनको प्रतिरोध जस्तो सेनेगलमा भने भए जस्तो पनि एउटा जोखिम छ। अब हतारमा अनबन्डलिङ गर्दा एउटा एडमिनिस्ट्रेटिभ डिफ्युजन हुनसक्छ, फाइनेन्सियल फ्रिक्सन हुनसक्छ, टेकर पेको बोझ, अनि सामाजिक न्याय। हामीले सबैलाई बत्ती त दिनु पर्यो, हामी सहरमा बस्नेले मात्र बत्ती होइन कि गाउँमा बस्ने सबैले बत्ती बाल्न पाउनुपर्छ भन्ने एउटा इनर्जी जस्टिस पनि दिन पर्यो, एउटा रेगुलेटरी क्याप्चर गर्ने चाहिँ एउटा डर जोखिमहरू हुनसक्छ। अब हामीले सिकेको विश्वको पाठबाट हामीले के सिक्यौँ भने हामी जबसम्म ऊर्जा लेखाङ्कन एउटा विश्वसनीय हुँदैन, लागतमा आधारित महसुल प्रणाली हुँदैन, स्वतन्त्र र सक्षम नियामक आयोग हुँदैन, स्मार्ट मिटरिङ र डिजिटल बिलिङका कामहरू हुँदैनन्, वितरण क्षेत्रको डिजिटाइजेसन र वित्तीय सुधार हुँदैन, प्रसारण पूर्वाधारमा पर्याप्त लगानी हुँदैन, क्रस सब्सिडी, स्पष्ट सब्सिडी नीति हुँदैन, त्योभन्दा अगाडि हामी चाहिँ यो जानु हुँदैन। त्यस पछाडि बल्ल चरणबद्ध रूपमा सुधारका रिफर्मका मोडलहरूमा जानुपर्छ भनेर हाम्रो विश्वको सिकाइबाट हामीले सिक्यौँ। अनबन्डलिङ आफैमा लक्ष्य होइन, यो राम्रो नियमन, वित्तीय अनुशासन र सेवा सुधारको एउटा माध्यम मात्र हो। हामी यो अनबन्डलिङ नगरिकन राम्रो नियमन, वित्तीय अनुशासन र सेवा सुधार गऱ्यौँ भने अनबन्डलिङ गर्नुपर्छ भन्ने नै छैन। अब सुधार पूर्वका राष्ट्रिय सहमति हुनुपर्छ। सुरुमा सम्पत्तिको यथार्थ लेखाजोखा कसरी गर्ने, कर्मचारी व्यवस्थापन कसरी गर्ने, लायबिलिटिज दायित्वको सेटलमेन्टहरू कसरी गर्ने, प्राविधिक सन्तुलन संयन्त्र कसरी बनाउने र अनि त्यस पछाडि हामी नेपाल विद्युत प्राधिकरण ऐनबाट आएको संस्था हो, यसलाई टुक्राउनको लागि पनि एउटा कानुनी सर्वोच्चता, यी सबै कुराहरू लेखेको विद्युत ऐन आइसके पछाडि मात्र यो स्पष्ट हुन्छ। र त्योभन्दा अगाडि हामी विश्वसनीय ऊर्जा लेखाङ्कन प्रणाली, कस्ट इफेक्टिभ ट्यारिफ, स्वतन्त्र इआरसी, स्मार्ट Digital infrastructure, massive transmission bottleneck र क्लियर सब्सिडी पोलिसी भइसके पछाडि मात्र प्रतिस्पर्धी बजारमा जानुपर्छ भनेर मैले एउटा सुझाव चाहिँ मैले पेश गरेको छु। अब यस्तो भइसके पछाडि अब अगाडिको बाटो हामी कसरी जाने त? हामीले समस्या पनि देख्यौँ, यसरी चाहिँ यसका फाइदाहरू पनि देख्यौँ। अबको बाटो अहिलेसम्मको आजको कार्यक्रममा यति नै हुन सक्थ्यो र केही समय यस विद्युत सेक्टरमा, पावर सेक्टरमा काम गरेको नाताले आफूले देखेको अबको बाटो यो ठिक हुन सक्छ भनेर मैले प्रस्तुत गर्न अनुमति चाहन्छु। सुरुमा सक्षम नियमन र प्रणाली सञ्चालन र एउटा ग्रिड ब्यालेन्सरको र एन्सिलरी सर्भिसको सेवा हामी चाहिँ एकदम सुरुमा हुनपर्छ। यो नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। जस्तो कि अहिले हामी स्वतन्त्र एलडिसी भएन पनि भन्छौँ। एउटा एस्पेक्टले अहिले आइपिपीहरूसँग हामीले टेकर पेमा विद्युत लिइरहेका छौँ र उहाँहरूले आइपिपीहरूले नेपाल विद्युत प्राधिकरणलाई तिमीहरूले तटस्थ रूपमा चाहिँ आफ्नो हाइड्रो पावरबाट विद्युत लिएर हाम्रो लिएनौ भन्ने अवस्था किन छैन भन्दाखेरि उहाँहरूसँग हामी टेकर पेमा लिएका छौँ र हाम्रो भएको हाइड्रो पावरहरू सबै स्टोरेज र पिकिङ टाइपका छन्। त्यस कारणले अहिले त एनइएले के गरिरहेको छ भने एउटा ग्रिड ब्यालेन्सरको रूपमा एउटा एन्सिलरी सर्भिसको काम गरिरहेको छ। हामीलाई चाहिँदा चाहिँ हामी कुलेखानी चलाउँछौँ, पिकिङहरू चाहिँ चलाइरहेका छौँ। त्यस कारण अहिले विद्युत प्राधिकरणले जुन जेनेरेसनले गरिरहेको काम चाहिँ अहिले हामी एउटा एन्सिलरी सर्भिसको काम गरिरहेका छौँ। अब एउटा सुरुमा फर्स्ट मोडल भनेको एनइएको होल्डिङ कम्पनी मोडल, जसमा उत्पादन, प्रसारण र वितरणलाई छुट्टा छुट्टै रूपमा लेखाङ्कन गरेर उनीहरूको नाफा के छ, घाटा के छ, एकाउन्टिङ गर्ने र कहाँ कर्मचारीहरूले राम्रो काम गरिरहेका छन्, कहाँ चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्ने छ भन्ने किसिमले यो मोडलले काम गर्छ। र अर्को कुरा चाहिने, अब मैले अहिले इक्जाम्पल दिइसकेँ, आरपिजिसिएल, ह्युज आरपिजिसिएल भनौँ। आरपिजिसिएल पनि एउटा ट्रान्समिसन लाइन बनाउने सरकारले नै बनाएको एउटा कम्पनी थियो, तर पनि उसले अहिलेसम्म चाहिँ एउटा पनि लाइन कम्प्लिट गर्न सकेन र लगानी पनि उठाउन सकेन। त्यसको कारण के हो भन्दाखेरि हामी संस्थागत साख भन्छौँ नि, एउटा इन्स्टिट्युसनल ट्रस्ट, नेपाल विद्युत प्राधिकरणको इन्स्टिट्युसनल ट्रस्ट अहिले धेरै छ, जुन पनि अहिले डोनर एजेन्सी दात्री निकायहरूले नेपाल विद्युत प्राधिकरणलाई चाहिँ एउटा मान्छन्, एउटा यो ट्रस्टी छ भन्ने किसिमले मानेका छन्। हो, त्यो संस्थागत साखलाई पनि जोगाएर हामी चाहिँ अगाडि बढ्नुपर्ने छ। अहिले आरपिजिसिएलमा लगानी किन गएन भन्दाखेरि उसँग भएको एसेटै छैन, उसले कसरी कन्भिन्स गर्ने कि डोनर एजेन्सीलाई ल मेरोमा लगानी गरिदेऊ भनेर। तर नेपाल विद्युत प्राधिकरणमा धेरै किसिमको एसेटहरू छन्। हामीलाई थाहा छ नेपाल विद्युत प्राधिकरणको पनि प्रसारण लाइनमा करिब करिब 7-8 खर्ब रुपियाँ लगानी भइसकेको छ। आइपिपीहरूको यस सेक्टरमा 14 खर्ब जति लगानी भइसकेको छ। यस्तो अवस्थामा एउटा इन्स्टिट्युसनल ट्रस्ट र संस्थागत साखले पनि धेरै महत्त्वपूर्ण काम गर्छ। हाम्रा धेरै समस्याहरू छन्, त्यो समस्याहरू जुन्नको लागि इन्स्टिट्युसनल एउटा ट्रस्ट अनि संस्थागत साखले पनि एकदम काम गर्छ। र अनि त्यस पछाडि फाइनेन्सियल ट्रान्सप्यारेन्सी हुन्छ। तिनवटामा अनबन्डल गरिसकेपछि कुन कहाँ कहाँ के केले को कोले काम गरेन भनेर हेर्न सकिन्छ। अहिले गोलो मोडलो छ, जेनेरेसनले नाफा कमाए डिस्ट्रिब्युसनले घाटा पनि हुनसक्छ। त्यो हाम्रो एकाउन्टिङ छैन। हामीले खोजेको खासमा चाहिँ इफिसियन्सी हो, ट्रान्सप्यारेन्सी हो। त्यो गर्दा यो मोडलमा जाँदाखेरि इफिसियन्सी र ट्रान्सप्यारेन्सी चाहिँ बढ्दछ। अर्को मोडल भनेको हामी एकदम टुक्रा टुक्रा गरेर कम्पिटेटिभ मोडलमा जान चाहिँ धेरै गाह्रो छ र अन्तर्राष्ट्रिय अभ्यास अनुसार ट्रान्समिसन लाइन र सिस्टम अपरेटरलाई एउटैमा राखेर जेनेरेसन कम्पनी र आइपिपीको चाहिँ जेनेरेसनतिर र आइएसओ स्वतन्त्र प्रणाली सञ्चालक र ट्रान्समिसन लाइनलाई एउटामा राखेर अर्को चाहिँ वितरण भनेर कम्पनी छुट्याउन सकिन्छ। तर यो चाहिँ कम्पिटेटिभ मार्केट अनुसारै हो। तर यसका अगाडि मैले भनिसकेँ, यसका अगाडि हामीले गर्नुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। यसको अगाडि नियामक निकाय स्ट्रङ हुनुपर्ने हुन्छ। हामीले चाहिँ प्रसारण लाइनहरू एकदम धेरै बनाउनु पर्ने हुन्छ। अनि रहेको दायित्वदेखि लिएर सबैको ब्यालेन्स, सर्वप्रथम त भारत र बङ्गलादेशमा ऊर्जा लङ टर्म ऊर्जा व्यापारको चाहिँ एउटा कन्फर्मेसन हुनुपर्छ। यी यस्ता समस्या भइसके पछाडि हामी अरू यो विकल्पमा जान सक्छौँ। हामी नियामकको चाहिँ एकदम म्याचुरिटी नभइकन हामी रिफर्ममा गयौँ भने विभिन्न विश्वको सिकाइ अनुसार फेरि हामी कुनै गोलमटोलमा चाहिँ पर्न पनि सक्छौँ। हाम्रा लगानीहरू सबै एकदम स्ट्यान्डर्ड, एकदम स्टकमा बस्न नि सक्छन्। त्यस्तो अवस्थामा हामी एउटा प्याराडक्स जस्तो चाहिँ एउटा एटम बम, 4 खर्बको एटम बममा बसे जसरी हामीले कसरी तिर्ने? त्यत्रो आइपिपीहरूसँग पिपिए गरिसकेको छ नेपाल विद्युत प्राधिकरणले, त्यो पैसा कसरी तिर्ने? अहिले विद्युत प्राधिकरणलाई टेन्सन होला, पछि त सबैलाई हो। त्यस कारणले यो समस्या छ। समस्या खालि बत्ती बालेर लोड सेडिङ हट्यो है भनेर आनन्द लिने छैन कि हामी भक्ति थापा र अमरसिंह थापाले जुन स्वावलम्बी बनाएर नेपालीलाई स्वावलम्बी बनाए, भोलिका दिनमा इन्डियाले ल म विद्युत लिँदिनँ भन्ने बित्तिकै हाम्रो इकोनोमिक क्राइसिस हुनेवाला छ। त्यसकारण हामीले ऊर्जा कूटनीति पनि राम्रोसँग बनाउनु पर्नेछ। यदि भोलिका दिनमा जलवायुले सबै देशहरूलाई प्रभावित पार्यो भने त अनि सबैको कमन एजेन्डा चाहिँ ग्रिड, सबै क्षेत्रीय ग्रिड बनाएर पनि जान सक्ने अवस्था छ। यी यावतहरू फ्लोरमा छोड्दै र विद्युतको अवस्था मैले बताएँ र यो सम्पूर्णलाई फ्लोरमा छोड्दै मेरो प्रेजेन्टेसन यहीँ सकिएको भन्न चाहन्छु। हस्त धन्यवाद।
यो फाइनेन्सियल जुन रिस्क छ, त्यसलाई हामी कसरी चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ सेयर गर्न सकिन्छ भन्ने कुरामा कहीँ अनुसार one of the lowest in the world एसियामा, हाम्रो साउथ एसियामा पनि हामी छौँ, तर ट्यारिफ एउटा चाहिँ पार्ट हुनसक्छ यो। अर्को एउटा चाहिँ मार्केट, यो अघि हाम्रो इन्स्टिट्युसनल स्ट्रक्चरको बारेमा मैले यहाँ धेरै भनिनँ। पोलिसी र रेगुलेटरी बडिज र मार्केट पार्टिसिपेन्ट्सहरूको बारेमा सबै यहाँ चाहिँ जानकारी। यो स्लाइड मैले देखाउन लास्ट अस्तिको एक 15-20 दिन अगाडिको बजेट हामीले हेऱ्यौँ भने 114 अरब चाहिँ हाम्रो यो ऊर्जा मन्त्रालयसँग विनियोजन भएको छ। 114 अरब मध्ये 63 अरब चाहिँ फिस्कल म्यानेजमेन्ट, त्यसैले यो लोन रिपेमेन्टको होला। टोटलमा वार्षिक हेऱ्यो भने झन्डै 4 खर्ब हामीले लोन रिपेमेन्ट गर्नुपर्छ। केवल यो पुँजीगत र चालु खर्च चाहिँ झन्डै 42 अर्ब छ। रिक्वायरमेन्ट्स अघि पनि निक्ल्यो, वर्षको 7 खर्ब छ एनर्जी सेक्टरको त्यो टार्गेट मिट गर्ने चाहिँ 7 खर्बमा तपाईँको चाहिँ 70-30 हेऱ्यो भने झन्डै 2 खर्ब, 2 खर्बमा 50 अर्ब चाहिँ पब्लिक सेक्टरबाट आउँछ भने झन्डै 1.5 खर्ब चाहिँ प्राइभेट इन्भेस्टमेन्ट ल्याउनु पर्ने अवस्थामा यदि होइन यो लेभल प्लेइङ फिल्डको कुरा मैले क्रिएट गरेको छु। हामी अलिकति ओपनै हुनुपर्छ। मार्केट साइज बढ्दाखेरि तपाईँको चाहिँ यो कर्पोरेटाइज हुने नै लिबरलाइज हुनैपर्छ। अदरवाइज यो ट्रेडेबल बिजनेस हामीले भनिरहेको अवस्थामा अलिकति चाहिँ ट्रेडिङमा होइन यो चाहिँ कमोडिटी चाहिँ ट्रेडेबल कमोडिटी हो, यो स्वापिङ होइन। यो चाहिँ क्याप्चर हुनबाट जोगाइदिन्छ स्टेक होल्डर सबैको तर्फबाट। त्यस पछाडि अब एमइएकै स्ट्रक्चर अघि हेर्नुहोस्, यसको केसमा चाहिँ मलाई लाग्छ त्यो धेरै ठुलो हामीले इनोभेसन ल्याउने होइन। जेनेरेसन कम्पनी जेनको पियर्सहरूको चाहिँ आइपिसकेको छ, ट्रेडिङ कम्पनी अब डिस्कम 1, 2, 3 भनेको छ। अब त्यो प्रदेशलाई होइन मतलब चाहिँ मधेसको प्रदेश चिजलाई हेर्ने भनेको चाहिँ हामीले रिसोर्स राइट हेर्ने, तपाईँको ल्यान्ड, बिल्डिङ, एसेट होइन त्यो चिजलाई कसरी चाहिँ तपाईँको भ्यालु गर्ने एउटा पार्ट थियो। फाइनेन्सियल रिसोर्स, बजेट होइन डेट, लायबिलिटी त्यो कुराहरूलाई हामीले कसरी हेर्ने, ह्युमन रिसोर्सको त्यो रोल होइन। त्यो भोलि चाहिँ म यत्रो वर्ष काम गरिरहेको छु, मेरो चाहिँ तपाईँको चाहिँ सिक्युरिटीको अवस्था के हो भन्ने कुरा स्वाभाविक भोलि त्यसलाई अन्यथा लिनै सक्छ बिजनेसहरूले। त्यो चिजहरूको बारेमा चाहिँ अलिकति हामीले हेर्नु। अब त्यो गर्नलाई के गर्ने, त्यो पावरहरू चाहिँ हामीले स्टेक होल्डर माथि ल्याउनु पर्ने एकदमै महत्त्वपूर्ण छ। यो भने पब्लिक सर्भिस मैले म्यानेजमेन्ट टिम दिएँ, त्यो सबै जो चाहिँ कन्सर्न छ नि यसको त्यो आइपिपी पनि हो। भोलि चाहिँ एमइएले पनि पे गर्न सकेन भने त तपाईँको चाहिँ ठुलो चाहिँ ब्याङ्कहरू चाहिँ रिस्कमा भयो नि, होइन? ठुलो ब्याङ्कहरू प्रमोटरहरूमा चाहिँ होल हाम्रो चाहिँ इकोनोमीमा चाहिँ समस्या हुन्छ। त्यस कारण त्यो चिज अब के गर्ने, कसले गर्ने, यो गर्ने चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ